भाद्र 23-24 गते घटना कसरी घट्यो? नेपालीको कारणले, यहाँका राजनीतिक दलले यो घटना घटेको त यो त सिधै वैदेशिक हस्तक्षेपको कारणले। आज यो भदौको घटना होइन, 1-1.5 वर्ष अगाडिदेखि, 2-3 वर्ष अगाडिदेखि एउटा योजनाबद्ध रूपमा पर्दा पछाडि कोठाभित्र बसेर कालो षड्यन्त्र बुन्दै बुन्दै आएर हाम्रा एउटा नाबालक स्कुल कलेज पठाएका भाइ बहिनी छोराछोरीलाई चाहिँ ढाल बनाएर त्यो भित्र घुसपेट भएर चाहिँ नेपालको अस्तित्व मेटाउने, नेपाल स्वतन्त्र स्वाधीन राष्ट्रको अस्तित्व मेटाउने र वैदेशिक एउटा हस्तक्षेप, एउटा खेल मैदान बनाउने ढङ्गले त्यो खालको चाहिँ घटना भयो। यो घटनाबाट पनि हामीले धेरै कुरा बुझिरहेका छौँ र अहिले यहाँले पनि सामाजिक सञ्जालमा थुप्रै कुराहरू आइरहेका छन्। सत्य के हो, तथ्य के हो, यहाँ बुझ्न जरुरी छ। गलत कुरा, भ्रम कुरा छिटो हावासरी फैलिन्छ, सत्य कुरा चाहिँ समय लाग्छ। कतिपय कुरा समयले पनि त्यसलाई प्रमाणित गरेर लान्छ र यो चाहिँ सारा घटनाको दोषी केपी ओली हो भन्ने भाष्य निर्माण गर्दै खोजिँदै थियो। यही सरकारले गठन गरेको आयोगलाई हामीले भनेका थियौँ, चुनौती दिएका थियौँ, सत्य तथ्य के हो लिएर आऊ, यो कथित आयोग छानबिन आयोगले कुरा बाहिर ल्याऊ भनेर हामीले भन्दा यो ल्याउन सकेको छैन, यथार्थ कुरा ल्याउन सकेको छैन। हामीले फेरि पनि भनेको छौँ, यो सरकारले यथार्थ कुरालाई स्वतन्त्र नागरिक सरकार भनेर भनिएको कसको सरकार रहेछ? विदेशीको डिजाइनमा बनेको सरकारका मन्त्रीहरू, चुनाव गराउने सरकार, चुनावी सरकार भनेको चाहिँ सरकारका मन्त्रीहरू सबै चुनाव पार्टीमा लागेर अहिले चुनाव चाहिँ कुन पार्टीको सरकार रहेछ यो अहिलेको सरकार, यो पनि हामीले देखिरहेका छौँ। त्यसैले मेरो यहाँहरू सबैलाई सत्य तथ्यमा उभिएर हामी बहस गरौँ, यथार्थमा उभिएर बहस गरौँ। पहिलो कुरा त मुलुक रहन पर्यो, राष्ट्र रहन पर्यो, त्यसपछि चाहिँ अरू कुरा हुन्छ। त्यसैले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, नागरिकको अधिकारको सवालमा, विकास र समृद्धिको सवालमा जुन खालको नेकपा एमाले हिजो आफ्ना एजेन्डा, नेकपा एमाले एजेन्डा सहित आएको पार्टी हो, यो खुल्ला चौरमा बसेर जनतासित सिधा सिधा आँखा जुधाएर बहस गर्न तयार छ, आफूले गरेका कमजोरी सच्याउन तयार छ, नयाँ ढङ्गले आफूलाई रूपान्तरण गरेर जान अगाडि छ। त्यसो भएको हुनाले अहिले एउटा विषम परिस्थितिमा 84 सालमा हुने चुनाव अहिले हामीले 82 सालमा आएको छ। यहाँ हिजो पनि हामीले यहाँबाट धेरै उम्मेदवारहरूलाई विजय गराएर पठायौँ। त्यो घटनाक्रम मैले व्याख्या गर्न पर्दैन। उहाँले जितिसकेपछि यो क्षेत्रमा उहाँले के योगदान दियो, फेरि यही क्षेत्रमा आएर उहाँले जनतासित भेटेर किन आफ्नो उम्मेदवार बन्न सक्नु भएन, एकचोटि जितेपछि फेरि यो क्षेत्रै छोडेर भाग्नुपर्ने स्थिति किन आयो, यो सबै कुरा हामीले नजिकबाट बुझिरहेको हुनाले अहिले एमाले शङ्करराज थपलिया, जो उहाँहरूका पुस्ता पिताजीहरू 14 सालमै आएर पटेरीमा बसोबास गर्नुभएको एउटा सामाजिक व्यक्तित्व, किसानको छोरा, सादा जीवनशैली अपनाउने शङ्करराज थपलियालाई एउटा नयाँ उम्मेदवारको रूपमा ल्याएको छ सूर्य चिन्हमा प्रत्यक्ष। एमबहादुर परियार जो तपाईँहरूको यहीँको एउटा बासिन्दा हुनुहुन्छ, उहाँ लामो कम्युनिस्ट आन्दोलनमा चाहिँ विभिन्न सङ्घर्षहरूमा चाहिँ बलिदानीपूर्ण आन्दोलनमा जीवन हत्केलामा राखेर आन्दोलनमा लाग्नुभयो, मोर्चाको सङ्घर्षको नेतृत्व गर्नुभयो। चितवनमा हामी नेकपा बन्दै नेकपाको नेतृत्व गरेर चितवनको अध्यक्ष बन्नुभयो। त्यस्तो व्यक्तिलाई हामीले समानुपातिको उत्पीडित समुदायबाट दुई नम्बरमा उहाँलाई राखेर अहिले नेकपा एमाले पठाएको छ। एउटा निश्चित सांसद बन्ने हैसियतलाई उहाँलाई उम्मेदवार बनाएर नेकपा एमाले पठाएको छ। तपाईँको आफ्नै ठाउँको आफ्नै गाउँको भोलि बिहान भेट्दा पनि घरमै गएर कराउन सक्ने, साँझ गएर पनि ढोकामा गएर ढकढकाएर उठाउन सक्ने यस्ता दुईजना उम्मेदवारलाई नेकपा एमाले यहाँ पठाएको छ। यहाँको समस्या अब यो बफर जोन र यो निकुञ्जको समस्या उहाँ आफै काउन्सिलको अध्यक्ष भएर काम गर्नुभएको चाहिँ व्यक्तित्व भएको हुनाले मैले धेरै कुरा भन्दा पनि तपाईँको आफ्नै घर गाउँको उम्मेदवार यहाँहरू बिच पठाएको हुनाले अब हामीले फागुन 21 गते हुने निर्वाचनमा अहिले तपाईँहरूलाई विभिन्न हल्ला आउन सक्छ, यहाँ चाहिँ कुरा तालमेल कुनै हालतमा म 71 सालमा यो क्षेत्रबाट उम्मेदवार भएको, त्यसपछि संविधान जारी भइसके 74मा पनि हामीले नेकपाको भयो, हामीले प्रचण्डजीलाई यहाँबाट जिताएर पठायो। 79मा एमाले स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्यो। झन्डै 12 वर्षको फेरिफेरीमा चितवन क्षेत्र नम्बर 3 ले सूर्य ध्वजावाहक प्रतिसभामा सूर्य ध्वजावाहक उम्मेदवार पाएको छ। मलाई जहाँ जहाँ जान्छु सबै अगुवा कार्यकर्ता र जनताहरूको एउटै प्रश्न र खबरदारी छ, फेरि तपाईँहरूले उम्मेदवार छोड्ने हो कि शङ्करजीलाई उठाएर फेरि लास्टमा चाहिँ कसैलाई समर्थन गर्ने हो कि? मैले निर्धक्क ढुक्कका साथ आश्वस्त र विश्वस्त पारेको छु, यो पटक नेकपा एमाले यो क्षेत्रमा उम्मेदवार छोड्दैन। हामीले हिजो छोडेर हेरिसकेका छौँ। त्यसैले अहिले हामीले स्थानीय अर्ग्यानिक जो बिहान बेलुका दिउँसो जति पनि बेला भेट्न सक्ने माडी भए माडी समग्र भूगोल बुझेको हाम्रा उम्मेदवार शङ्कर थपलिया र एमबहादुर परियार कमरेड हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले कुनै हालतमा यो समयमा फागुन 21 गते यो चुनावमा चितवनले 12 वर्षपछि यो क्षेत्रले नयाँ इतिहास भनिन्छ नि, 12 वर्षमा खोलो पनि पर्छ, 12 वर्षमा नयाँ इतिहास पनि दोहोरिन्छ भनेर अहिले हामीले यो क्षेत्रबाट एमालेलाई जिताउने सङ्कल्प यो क्षेत्रका सबै नागरिकले गरिनु भएको छ। हामीले चाहिँ 79 सालमा प्रदेश सभामा सरस्वती विष्ट र कृष्ण भुर्तेलले प्राप्त गरेको जनमत 22,000 प्लसको हिसाब किताब गर्दा 79मा हाम्रो 28वटै वडामा हाम्रा वडा अध्यक्षहरूले पाएको जनमतको विश्लेषण गर्दा 30,000 भन्दा बढी मत छ। यो बिचमा थपेको 10-8 हजार मत त्यस हिसाबबाट पनि हामीले प्राप्त गर्यौँ। सबै हिसाबले प्रतिस्पर्धा गरेर, क्यालकुलेसन गरेर, विश्लेषण गर्दा चितवन 3मा यसपालि नेकपा एमाले दुईटै उम्मेदवारलाई विजय गराएर पठाउन सक्ने त्यो ल्यागत हैसियत राखेको छ। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू त्यो उत्साहका साथ अगाडि बढ्नुहुनेछ। तपाईँहरूको साथमा हिजो जसरी मलाई हात समातेर तपाईँहरूले राजनीतिमा यो उम्मेदवारको हैसियतले सिकाउनु भयो, बुझाउनु भयो, मलाई ढाडस दिनुभयो, मलाई आँट दिनुभयो, धैर्य गर्ने त्यो बानी तपाईँहरूले सिकाउनु भएको छ। आज मैले धेरै त्यो अनुहारहरू देखेको छु। ज्ञानु दिदी अहिले बिरामी पनि हुनुहुन्छ। ज्ञानु दिदी त्यो एउटा सङ्कटको बेलामा पनि ज्ञानु दिदीले एउटा कलाकारको भूमिका निर्वाह गरेर हामीलाई चाहिँ मलाई एउटा हौसला दिनुभएको थियो। म हरेस नखाइकन हिँड्नलाई, ठेस लाग्दा उठेर अगाडि बढ्नलाई तपाईँहरूको भूमिका ठुलो छ। म फेरि भन्नुहुन्छ, मेरो जीवन रहेसम्म म तपाईँहरूको मायालाई, विश्वासलाई आत्मसात गरेर अगाडि बढ्नेछु। कहिले पनि पार्वती रावलले जनतालाई धोका दिने काम गर्दैन, बिचौलियाको काम गर्दैन। निष्ठा र इमान्दारितालाई कायम राखेर अगाडि बढ्ने प्रतिबद्धता साथ यहाँहरूलाई फेरि 21 गतेसम्म निर्धक्क भएर एमालेको पक्षमा भोट माग्नका लागि अरूलाई अहिले हल्ला खल्ला पनि छ, अहिले सामाजिक सञ्जालमा अनेक खालका अफवाह पनि, त्यो अफवाहलाई पनि हामीले विश्लेषण गरेर बुझाएर अगाडि बढ्नको लागि आग्रह अनुरोध गर्दै।